घनपोखरा युवा क्लब विगतका हाम्रो के अरे गाविस स्तरको हिसाबमा गर्दाखेरि हामी समग्र मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 1 र 2 को युवा क्लबको घनपोखरा युवा क्लबको अध्यक्ष। हामी चाहिँ यो वर्ष विगतको परिस्थितिहरू सबैलाई झेलेर आएर 2045 साल 35 सालमा स्थापना गरेको भू.पू.सैनिक सङ्गठनले यो नासरकों ऐतिहासिक नासरकों बजारलाई आज हामी पार गर्दा गर्दै 40औं ऐतिहासिक नासरकों बजार तेस्रो घनपोखरा क्लब सञ्चालन आज ठिक हामी 1-2 बजे चाहिँ हामी उद्घाटन कार्यक्रम रहेको छ भने यसरी हाम्रो सबै युवाहरू मिलेर यो नयाँ ठाउँमा र हाम्रो घनपोखरा गाउँमा नै हाम्रो आफ्नै खेल मैदानमा यो वर्षदेखि खेल सञ्चालन हुन गइरहेको छ। यो गाउँको विषयमा भन्यो भने घनपोखरा गाउँ समुद्री सतहदेखि 2158 मिटरको हाइटमा रहेको छ भने हामी यो फुलबु यो अहिले जुन ग्राउन्ड निर्माण भइरहेको ठाउँ छ, निर्माणाधीन अवस्थामै छ। यो चाहिँ करिब 2200 मिटरको हाराहारीमा हाई अल्टिच्युड ग्राउन्ड भनेर हामीले चाहिँ यो निर्माण क्रममा नै छ। यसै क्रममा चाहिँ हामी विगतको दिनमा छिमेकी गाउँ घले गाउँमा चाहिँ हामी फुटबल खेल सञ्चालन गर्दै आइरहेको थियौँ भने हामी यसपालिबाट आफ्नै ग्राउन्डमा आफ्नै खेल मैदानमा यसरी सञ्चालन गर्दै गइरहेका छौँ भने आज हामी यो 2079 साल को नयाँ वर्षको पावन अवसरमा आज हामी खेल सञ्चालन गर्न गइरहेको छौँ भने यहाँ आजको खेल उद्घाटनको क्रममा हाम्रो युकेदेखि लिएर सम्पूर्ण काठमाडौँदेखि लिएर चितवन, पोखरा, बेसी सहर र गाउँवासी सबैजना मिलेर हामी चाहिँ यो आजको खेल सञ्चालनको लागि सबै परपाहुनादेखि लिएर हामी गाउँलेवासी एकजुट भएका छौँ। सबैले साथ दिएको छ र हाम्रो खेलको विषयमा भन्ने हो भने आज चाहिँ हामीसँग अहिलेसम्म बाहिरी टिम चाहिँ 10वटा टिम चाहिँ हामीसँग सम्पर्कमा आएको छ भने त्यसपछि हामी आयोजकको तर्फबाट घनपोखरा गाउँको तर्फबाट 3 टिम रहेको छ। तर हालचाल अहिलेसम्म चाहिँ हामी 13 टिमको चाहिँ सहभागी गरेर हामी खेल सञ्चालनको लागि छ भने हिजोको समयको पाबन्दी अनुसारले मौसमले गर्दाखेरिको कारणले गर्दाखेरि सबै समयमा उपस्थित हुन नसक्दा टाढा टाढाबाट आउने भएको कारणले गर्दाखेरि हामी केही समय चाहिँ दर्ता चाहिँ अझै सम्भवतः हामी 11देखि 12 बजीसम्म खुल्ला गर्ने भन्ने कुरा पनि गरिएको छ। हामी आयोजक टिम सबै मिलेर त्यसपछि हामी लगभग 12 बजेपछि हामी त्यसको टाइसिटहरू पनि सबै आउट गरेर टिमहरूको चिट्ठा पनि उडाएर त्यसपछि हामी 1 बजेदेखि चाहिँ हाम्रो उद्घाटन कार्यक्रमको लागि हामी अघि बढ्नेछौँ भने यसरी हामी कति समय लम्बिन सक्छ यो खेलको लागि भनेर हामी टाइसिट गरिसकेपछि हामी रेफ्रीहरूसँग सँगै बसेर समय कति लाग्छ गेमको अनुसारले सबै कुरा हेरेर हामी त्यसको पनि हामी उद्घाटनको क्रममा निदो गर्नेछौँ भन्न चाहन्छु म चाहिँ। यति भन्दै सम्पूर्णले चाहिँ यो घनपोखरा गाउँलाई माया गरिदिनुहोस्, साथ सपोर्ट गरिदिनुहोस्। तपाईँहरू पनि आउनुहोस् हाम्रो यो ठाउँमा खेल्नलाई, रमाउनलाई र घुम्नको लागि पनि एकदम योग्य छ। यहाँबाट अनेकौँ दृश्यहरू देख्न सकिन्छ। मेरो पछाडिपट्टि रहेको अन्नपूर्ण हिमाल छ भने यसै उत्तर गरी लमजुङ हिमालदेखि लिएर गणेश हिमालहरू सबै देख्न सकिन्छ। अब हाम्रो पश्चिमतिर हेर्ने हो भने छिमेकी गाउँ तामु, घामरङदेखि लिएर भुजुङको कमा गाउँ जस्तो देखिन सकिन्छ भने दक्षिणतिर लिएर हाम्रो स्मार्ट भिलेज भनेर घले गाउँलाई देख्न सकिन्छ। यसै गरी महालिङदेखि लिएर गिलुङदेखि लिएर हामी बागलुङ पानीको डाँडा हुँदै डाँडा काँडाहरू सबै देख्न सकिन्छ। हाम्रो यो ठाउँ एकदम पर्यटकको लागि पनि निकै राम्रो ठाउँ हो। तपाईँहरू आउनुहोस्, यो ठाउँमा आएर केही दिन घुमेर रमेर यो ठाउँमा घुमेर तपाईँहरूको अनुभव पनि लिएर गइदिनु हुनको लागि र सबैजनालाई सेयर गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो घनपोखरा युवा टिमको अध्यक्षले एकदम राम्रो राम्रो कुराहरू हामीलाई सेयर गर्नुभयो। यहाँलाई उत्तर उत्तर प्रगतिको कामना गर्दछु र अहिले 7 साइजको फुटबल ग्राउन्ड तयार भइसकेको छ भने अर्को साल फेरि हामीले 9 साइजको फुटबल प्रतियोगिता चाहिँ हेर्न पाऊँ भन्ने मेरो पनि शुभकामना छ। धन्यवाद।
एक लाइक गरिदिनुहोस् है। तपाईँको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।